अब मुनाको काम छैन, पछाडिपट्टि खोलाको नाम पढ्दै बस्ने त हो नि। ल, लडायो त बहिनीले त। अघि लड्ने बहिनी यही होइन, बहिनी भने अहिले चाहिँ आन्टी रहेछ क्या हो, मम्मी। साला कहिले राम्रो खालको साइनो लाउनु जान्ने होइन यार। ल अब हामी ननस्टप जान्छौँ है अब। ल welcome. आजको यात्रा हामी लेटाङसम्म जाँदैछौँ। अब कताबाट जाने भन्ने भएछ कि कुराकानी। चस्मा लगाइएन, त्यही भएको कारणले भाइजर लगाएर बोल्दैछु। आज चाहिँ के भन्छ हौ, शाकाहारी मांसाहारी हन्ट गर्न अलि ढिलो होला जस्तो छ। आउँदाखेरि सायद म गर्दै गर्दै आउनेछु। अहिले अब यहाँदेखि छिटै पुग्नुपर्ने, पानीले पनि दिन्छ फेरि। यो टर्निङमा चाहिँ एकदम छोसिम भएर कुदाउनु है, छोसिम भनेको होसियार भएर कुदाउनु होला। यो टर्निङमा त धेरै मान्छे लडिसक्यो। यता सिधै जाने कि यता जाने? सिधै जाने? सिधै जाने भइयो। खरे त होला नि उता चुरेतिर पानी। हुँ? मुनाको काम छैन, पछाडिपट्टि खोलाको नाम पढ्दै बस्ने त हो नि। यसले पनि जित्ने कोसिस गरो भनेपछि धक्काधडी गर्ने का नै, आस्ते आस्ते जाने, धक्का धडी मुक्का धडी हाइवेमा त त्यही हो, यता र उति गरेर हिँड्ने कोसिस गर्यो कि सेकाइदिइहाल्छ। आस्ते आस्ते आस्ते। कसको? किन भित्र? अघि त उताबाट आउँदा चाहिँ हुन्थ्यो, उताबाट आउँदा चाहिँ हुन्थ्यो, अहिले फर्किँदा निक्लिनुपर्छ नि। यो बाटोले भेट्दैन नि त। हाँ? बाटो अहिले यस्तो बन्दैछ। खुट्टाहरू भिज्छ है। आफै जानेर उचाल्नु है खुट्टा, खुट्टा चाहिँ आफै जानेर उचाल्नु के हिलोमा। हाम्रो बाबा मम्मीको घर यतै हो।
यहाँ भनेको क्या मुना, यहाँ पौडी खेल्ने ठाउँ। ऊ यहाँनिर ऊ हरियाली सामुदायिक के जाति के भनेछ। अब कहिले अब पौडी त अब खै के अब जाडोमा आउने कुरो भएन। बिस्तारै हिँडेर आइपुग्यो पथरी। ए साथी रोक्न खोज्छ कि के गर्न खोज्छ? यो मेन चोकमा चाहिँ यता र उति दोमन गरेर बस्यो भने दिक्क लागिहाल्छ क्या। फलफुल पाउने पसल कहाँ छ? फलफुल पाउने पसल यो अङ्कल कहाँ हिँड्नुभएको? कहाँबाट चिनो पो भन्छ अब मैले नचिनेर फेरि। उ त्यहाँबाट फलफुल किन्छौ? उ त्यहाँ? अगाडि म रोक्छु ल, कतै फलफुल पसलमा। हाँ कहाँ? उति रहेछ उति। तिमी पछाडिबाट नहल्ल है नहल्ल। ल किनेर आऊ त। आया त्यहाँ फलफुल छ त्यहाँ एकछिन चाहिँ। जाँते चाहिँ के गर्न जानु हौ?
लेटाङ जाने बाटो कि धेरै टाढो छ।
अलि छ्या हिलो हेर न हिलो।
त्यहाँ त माथि जानु
म त चप्पल लगाएको छु अनि अब
पेटमा लाग्छ पेटमा।
खुट्टा धोइहाल्छु नि उहाँ पुगेर। हेर न बाटोहरू यस्तो छ नि, त्यही भएर म यताको बाटो आउनु मन लाग्दैन क्या। ल यो कसरी आएको, यो के गरी आएको हौ? आफ्नो साइडमा आउनु नि मामफाका लन्ठु। के गर्नु, सुपर नेचुरल पावर आफूसँग भइदिएको म त्यसलाई त्यहीँबाट दबाइदिन्थेँ। मलाई सुपर नेचुरल पावरको आवश्यक छ, गडले मलाई दिए पनि हुने यार। म त्यसलाई मेरो इमान्दारिताको साथ सही सदुपयोग गर्थेँ।
यस्तै हिँड्नै मन नलागेको बाटो छ पछाडि।
ल ए लडायो त बहिनीले त, किन यता भित्र पस्न पाइँदो रहेछ? लु हामी पनि यतैबाट जाउँ न त। स्कुटी चाहिँ घरलाई पो लडिहाल्दो रहेछ क्या। के हो यहाँसम्म मात्रै? थट, यहाँसम्म मात्रै भने चाहिँ के घन्टा गरेर आउनु हामी?
को छ नि? आइन्छ नि।
यहाँबाट उता जानै दिँदैन रहेछ त। थट,
त्यतै जाने।
अब फेरि उति त गयो त नि, खोइ कहाँबाट गयो केबाट गयो केही बुझेन यार। ओहो ओहो, बिस्तारै जाउँ, यस्तोमा हिलो हुन्छ। अघि लड्ने बहिनी यही होइन, बहिनी भने अहिले चाहिँ आन्टी रहेछ क्या हो, मम्मी। साला कहिले राम्रो खालको साइनो लाउनु जान्ने होइन यार। यहीँबाट हानिदिनु पर्यो। ल लेटाङको प्रवेश होला जस्तो छ।
यो उनीहरूले पनि हँसायो हौ। पेल्टी कहाँनिर पो आएको छु त हौ। को के गर्दा के को तालिममा हौ? त्यो त उता छ नि त नि। नानाको त यो हो नि त, यो हो कि कुन पो हो? त्यही हो, त्यही हो, त्यही हो। हँ? हो, त्यही, यही हो जस्तो लाग्छ, यही हो। सोध त नाना घर होइन होइन, मनकुमार नाना घर हो नि। ए स्याङ नाना हुनुहुन्न? ए जाऊ त भित्र।
कहाँ जानुभयो?
कता जानुभयो? स्याङ ए।
A few moments later.
Finally नानालाई चाहिँ आफ्नै कामले गर्दाखेरि सेमिजङमा हुनुहुँदो रहेछ, घर आउन फुर्सद हुनु भएन र हामी चाहिँ नानालाई उहीँ भेट्न गयौँ र एकछिनको भलाकुसारीपछि हामी त्यहाँदेखि प्रस्थान गऱ्यौँ। धेरै खुसी लाग्यो नानालाई देखेर, नानाको मुहार देखेर। जाति भइसक्नु भएको रहेछ, अलिक दुब्लाउनु भएको जस्तो पनि लाग्यो। एकछिनको कुराकानीपछि हामीलाई पनि हतार भयो, अब यता फर्किनु पनि पर्ने, त्यो भएको कारणले हामीले फर्किने कुरा गऱ्यौँ। नानाले देखाइदिनु भयो डाइरेक्सन, यता यताबाट जानु भनेर। त्यही अनुरूप यहाँनिरसम्म चाहिँ तपाईँको के भएछ भने मेरो चाहिँ माइक्रोफोनको चाहिँ ब्याट्री सिद्धिएछ, मलाई थाहा नै नभइरहेको क्या। अनि सबै आवाजहरू त त्यत्तिकै चित्र मात्रै आइरहेको, त्यसलाई सकि नसकी मैले भोइस ओभर गरेर गर्ने कोसिस गर्दैछु। यहाँबाट सट्ट बजार निक्लेर जानु भन्नुभयो। अनि यहाँनिर हेरौँ न, यहाँ चाहिँ दाउराको चाङै चाङ मजाले मिहिनेत गरेर राख्नुभएको छ, सायद सुँगुरहरू पो पाल्नुहुन्छ कि। यहाँ बजार शनिबारे हाट लाग्दो रहेछ, त्यो शनिबारे हाट हुँदै त्यहाँबाट सट्ट पूर्व जानु भन्नुभयो। एउटा बाटो छोडेर अर्को बाटो, यही बाटो आउने कोसिस गरेको थियौँ हामी। सुरुचोटि नजाँदाखेरि अलमल हुन्छ भनेर हामी बाटै बाटो आएको। यो बाटो हाइवे अहिले नयाँ खुल्दै गरेको हाइवे हेर्नु त, कमको मजाको छ त। यहाँदेखि यो बजार क्षेत्रमा गाडी पार्किङ पनि यहीँ हो कि को नि के हो, गाडी नै गाडी छ। यो गाडी पनि देखियो, यस्तो हुँदो रहेछ ल हेर्नु साह्रो। अब यो खुल्ला बाटोमा दह्रो मजाले रमाउँदै हामी पूर्वतर्फ, पूर्व भनेको हामी सायद मधुमला पनि निक्लिन सक्छौँ। अनि त्यहाँ बिचमा भन्नुभयो मङ्गलबारे पनि निक्लिन सक्छौँ भन्नुभयो। अब हेरौँ कहाँ बाटोमा ऊ विदेशको जस्तो महसुस हुने गरेको पुलहरू बनेको रहेछ। हाइवे गाडीहरू केही नकुद्ने, खुल्ला मजा प्रकृतिको हावामा एकदम रमाउँदै आइयो। तपाईँको के भन्नुहुन्छ भने बाटोहरू पनि फेरि कतिपय ठाउँमा सर्प बटारी जस्तो टर्निङहरू, यता टर्निङ उता टर्निङ, त्यो टाइपको टर्निङहरू पनि रहेछ। लाइफ is beautiful भन्दै आइयो मजाले। यस्तो छ हेर्नु है, आजको दिन यसरी बितेको छ। ए खुल्ला सडक बिन्दास तरिकाले आउँदै थियौँ आउँदै थियौँ। तपाईँको आउँदा आउँदै बिचमा त तपाईँको झ्याप्पै गलत बाटो आइयो कि कहाँ आयो छैन त हो। अनि राजमार्ग टुङ्गिएर त भुत्लो भाङ केही छैन, कताबाट हो।
पुलहरू उस्तै टर्निङ हान्दै हान्दै अब खतरा, फेरि पनि जानु मन लागेको छ त्यताबाट कता कता। यस्तो रहेछ हेर्नु न पुल त तपाईँको काइदाको पुल रहेछ नि। यो के पुल हो नि, अब पुलको नाम त अब याद गर्ने ऊ पनि भएन। त्यस्तो सानो जाँदा जाँदै बाटोमा विदेशको सबैभन्दा लामो पुल जस्तो देखिँदैन, हेर्नु त सरारा। अनि जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, यसरी नै बिते मेरा 7 बार 7 दिन भने जस्तो। माइकको आवाज सकेकोले गर्दा यो घिनास्टिक तरिकाले भोइस ओभर हानेको क्या। जाँदा जाँदै बाटो त तुरियो त नि, त्यहाँबाट इन्जोय गरेर रमाइलो गर्दै थियौँ, बाटो तुरिएर अब यहाँदेखि कहाँ जाने कहाँ जाने, अब कच्ची बाटो मतलब यो यस्तो बाटो सुरु भयो क्या। अब यता देब्रेतिर जाऊँ भने ढुङ्गाले बाटो बन्द गरेको रहेछ, अरू दाहिने नै गइयो। अलि पर पुगेपछि चाहिँ कन्फ्युज भयो क्या, फेरि कता वन जङ्गलतिर पो पुग्ने हो कि, फेरि घुमाऊँ भन्ने तरिकाले घुमाइयो, कता जाने त नभन्दै। अनि त्यहाँबाट कन्फ्युज हुँदै फर्क्यौँ भने पनि टाढो, त्यही बाटोबाट छिरौँ कि के गरौँ भनेर एकछिन बस्यौँ। त्यहाँनिर एकजना दाजु आउनुभयो, उहाँलाई सोध्यौँ, हामी नेपालीहरू धेरै नै सहयोगी छौँ, उहाँले मजाले बताइदिनु भयो। अनि मैले यो इन्डेक्स फिङ्गर चोरी औँला चाहिँ खालि के कामको लागि के कामको लागि भन्ने कुराहरू चाहिँ आज पनि पत्ता लाग्यो। हेर्नु न हामी चोरी औँलाले कसरी कुरा गर्दैछौँ। साउन्ड नहुँदा त अनि औडा देखिँदो रहेछ नि त नि, हात गरेर चोरी औँलाले त यसो र यसो यता यता, यसलाई बिना साउन्डमा राखेको थियो भने कति मजाको आउँथ्यो होला आवाज। उहाँले हामीलाई मसिनो गरी पत्ता लगाइदिनु भयो, बताइदिनु भयो। यताबाट जाँदा यसरी, यताबाट जाँदा त्यहाँनिर ठुलो एउटा बोर्ड जस्तोमा पनि लेखेको छ, यो बाटोबाट पनि पुग्छ, त्यो बाटोबाट पनि पुग्छ, त्यहाँ पुल बन्दैछ भन्ने कुराको जानकारी दिनुभयो क्या विस्तृत रूपमा। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू न चोरी औँला त हो नि हाम्रो काम लाग्ने, चोरी औँलै रहेछ क्या। त्यही भएको कारण चोरी औँलाको महत्त्व हामीले बुझिराखौँ है, जेमा पनि काम लाग्छ चोरी औँला। चोर औँला, हाम्रो चोर औँलाको महत्त्व के हो भनेर सोध्यो भने जानिराखौँ है। ल हेर्नु मजाले उहाँलाई धेरै बेर लगाएर हामीलाई बताइदिनु भयो, हामी उस्तै नबुझ्ने, उहाँले खतरा तरिकाले बताइदिनु भयो। उहाँलाई धेरै धेरै मुरीका मुरी धन्यवाद भन्न चाहन्छु म। उहाँदेखि रमाउँदै नयाँ बनेको सडक मार्ग भन्दै आएको, त्यहाँ आएपछि त अनि झन्डै हराइयो नि त। त्यो तरिकाले उहाँलाई धन्यवाद दिएर चाहिँ अनि फेरि हामी त्यो बाटो उहाँ पनि जानुभयो, त्यहाँबाट बल्ल तल्ल त्यतैबाट लाग्यो घुमाउनको लागि। फेरि एक रोपनी जग्गा चाहिन्छ मलाई, सानो मान्छे। त्यहाँदेखि फेरि कम्ता दामी दामी चारकोसे झाडी आयो त तपाईँको अमेजन जङ्गलको यात्रामा जस्तो फेरि फिल आयो। त्यहाँदेखि कोही हिँड्दैन रहेछ, सानो सानो ग्राभेल, त्यो चाहिँ अब निर्माणाधीन हुनको लागि होला। सही सही यहाँबाट चाहिँ हामी मङ्गलबारे निक्लिने तरिकाले हामी आयौँ। जे भए पनि रमाइलो यात्रा, त्यो यात्रालाई हामीले रमाइलो यात्रा नै मान्यौँ, किनभने नयाँ ठाउँमा अर्कै मजा आउँछ। अनि त्यो हाम्रो भेजी हन्ट चाहिँ हामीले गर्न पाएन, भेजी तेल पनि सकिन आँटिरहेछ। भेजी हन्टको चक्करमा अहिले फेरि अलमल परिन्छ, अभर परिन्छ भनेर पानीले चुट्न खोज्यो भने फेरि अर्कै हुन्छ। बाटो हराएको मौकामा केही नभनिकन हामी चाहिँ लगातार लगातार स्पिड, कता हो अब आखिर यतै त होला नि भन्दै गाउँ गाउँ छिर्दै छिर्दै हामी मङ्गलबारे हाम्रो के भन्छ त्यो हस्पिटलको पछाडि निक्लिने बाटो रहेछ क्या। कता कता घुम्यो, कता कता घुम्यो, त्यो टाइपले पनि हामी आयौँ। यस्तो छ ल सबैजनाले तपाईँहरूले यो भिडियो खासै राम्रो त हुँदैन, तैपनि भिडियोमा यस्तै अरू अरू भिडियोहरूको लागि हजुरहरू पनि जोडिनु होला। Life is beautiful. के गर्नु, कोही कोही बेला चाहिँ ब्याट्रीले धोका दिएर तपाईँको यस्तो भयो। आज चाहिँ बिहानै चियाको चुस्की लिँदै मैले चाहिँ डबिङ गर्दैछु। यो पनि लामो भएछ क्या, यो लामो चाहिँ किन मैले यो काटिदिउँ क्या हो, धेरै चाहिँ लामो राख्नु हुँदैन। यसरी नै हामी घर आइपुग्यौँ है साथीभाइहरू। धन्यवाद भिडियो हेरिदिनु भएको। यो चारको चाहिँ झाडी धेरै हेर्नु हुँदैन।
ल अब के घाँस काट्न जाने कि भोलि काटौँ? ल गलेको बेला बहिनी रमित एउटा आइसक्यो क्या।